एउटा बलियो हात्तीलाई एउटा चेनले बाँधेर राखेको रहेछ। अनि जति हात्ती भाग्नु खोज्छ त्यति नै त्यो फलामको चेनले उसलाई दुख्दो रहेछ। अनि त्यो घाउ भएको कारणले गर्दाखेरि अनि ऊ थाक्दो रहेछ, होइन। तर पछि गएर त्यो हात्तीको मालिकले त्यो फलामको चेनलाई निकालिकन एउटा सानो डोरीले त्यो हात्तीको खुट्टालाई बाँधिदिएछ, होइन। यद्यपि हात्तीले अब त्यो डोरीलाई चोडाउनु सक्छ, तर त्यो हात्तीले त्यो डोरीलाई चोडाएन रहेछ। अनि कैयौँ दिनसम्म त्यो हात्ती चाहिँ त्यो डोरीमा बाँधेर बसेको रहेछ। उसले यो बिलिभ गरेछ कि पहिलाको त्यो मोटो चेनले जसरी उसलाई बाँधेको थियो, सायद यो पनि त्यही हो, यसलाई म चोडाउनु सक्दिनँ, अनि यो चाहिँ पावरफुल छ भन्ने कुरा हात्तीको माइन्डमा थिएछ। अनि त्यो सानो डोरीलाई हात्ती बलियो भए तापनि उसले चोडाउनु सक्दैन। मैले एउटा कोट्सलाई देखेको थिएँ, अनि त्यहाँ यस्तो लेखेको थियो, "The rope isn't the problem, the belief is" भनिकन है। वास्तवमा त्यो हात्तीको लागि त्यो डोरी भनौँ होइन, त्यो पातला डोरी चाहिँ प्रब्लम थिएन, तर उसले जे बिलिभ गरेको थियो, उसले विश्वास गरेको थियो, यसलाई चाहिँ म चोडाउन सक्दिनँ, त्यो चाहिँ अझ प्रब्लम थियो वास्तवमा। फेरि आज म तपाईँलाई भन्न चाहन्छु, हात्तीले यो विचार गर्यो कि यो चेनलाई म चुटाउन सक्दिनँ, यो डोरीलाई म चुटाउन सक्दिनँ भनेर। तर यद्यपि ऊ पावरफुल थियो, तर उसले एउटा झुटलाई विश्वास गरेको कारणले गर्दा त्यो डोरीलाई उसले चोडाउन सकेन। आज म तपाईँलाई भन्न चाहन्छु, हाम्रो जीवनमा पनि हामीले थुप्रो यस्तो अनबिलिफलाई अथवा हाम्रो जीवनको अविश्वासलाई हामीले त्यो कुरालाई विश्वास गरिराखेको हुन्छौँ। अनि शैतानको चाहना पनि त्यही छ, तपाईँले मलाई त्यो बन्धनमा ल्याइकन अब तँ यहाँबाट निस्कन सक्दैनस् भन्ने कुरा आज तपाईँले मेरो जीवनमा ल्याइराखेको हुन्छ। तर प्रभुको वचनले यहाँ के भन्दैछ, यूहन्ना 8:32 ले भन्छ, "अनि तिमीहरूले सत्य जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ" भनेको छ है। इङ्ग्लिसमा चाहिँ "And you will know the truth and the truth will set you free" भनेको छ। हामीलाई स्वतन्त्र पार्ने चाहिँ के हो भन्दाखेरि, हामीलाई स्वतन्त्र पार्ने चाहिँ सत्यता हो, ट्रुथ हो। तर झुटले चाहिँ तपाईँले मलाई बन्धनमा पार्छ। प्रिय, आज तपाईँलाई धेरैचोटि धेरैवटा ठाउँहरूमा शैतानले आज बन्धनमा राखेको होला। तपाईँको पुरानो म्यारेजेस भत्क्यो होला, होइन? अनि शैतानले तपाईँलाई भन्दै होला, अब तेरो जिन्दगीमा आज विवाहित सम्बन्ध सफल हुन सक्दैन भनेर शैतान झुट बोलिरहेको होला। आज तपाईँको सम्बन्ध, रिलेसनसिपमा तपाईँले धोका पाउनुभयो होला, अनि शैतानले तपाईँलाई भनिराखेको होला, अब तैँले त्यो जस्तो असल व्यक्ति अब तेरो जिन्दगीमा पाउँदैनस्, तेरो जीवनको आशा हरायो भनेर भनिराखेको होला। तपाईँको जीवनमा जतिजनाले जब खोज्दै हुनुहुन्छ होला, कति ट्राई गर्नुभयो होला, तपाईँले फेलियर मात्रै अनुभव गर्नुभयो होला। तपाईँले सोच्दै हुनुहुन्छ होला, अब मेरो जीवनमा होप हरायो, मैले असल जब पाउन सक्दिनँ भनेर सोचिराख्नु भएको होला। तपाईँको परिवार लथालिङ्गै भएको अवस्थामा तपमा हुनुहुन्छ होला। तपाईँले सोच्दै होला, अब मेरो परिवार रेस्टोर हुँदैन भन्ने कुरा शैतान तपाईँसँग बोलिराखेको होला। तर आज म तपाईँलाई भन्न चाहन्छु, यी सबै कुराहरू चाहिँ झुटहरू हो है। तर प्रभुको प्रतिज्ञा छ तपाईँ मेरो जीवनमा, उहाँमा आशा गर्नेहरूमा, उहाँमा होप गर्नेहरू व्यक्तिहरूको लागि चाहिँ परमेश्वरले नयाँ कुराहरू गर्न सक्नुहुन्छ। प्रिय, आज तपाईँ डर, इन्सिक्युरिटीले है, भविष्यको डरले, फेरि पनि त्यो घटना रिपिट हुन्छ तपाईँको लाइफमा भन्ने थुप्रो डरले तपाईँ सताइराखेको होला। तर म तपाईँलाई भन्न चाहन्छु, मानिसको डर चाहिँ उसको लागि पासो हो भनेर भनेको छ। वास्तवमा त्यो हात्तीको लागि जुन चाहिँ खुट्टामा बाँधेको डोरी चाहिँ उसको वास्तवमा डर थियो। उसले त्यो चुडाउन सक्थ्यो, तर उसले बिलिभ गरेको थियो यो चुडाउन सक्दिनँ भनिकन। आज शैतानले पनि तपाईँलाई तँ सक्दैनस्, तेरो जीवनमा फेरि खुसी फर्किँदैन, उन्नति हुँदैन, स्वास्थ्य फर्किँदैन है, आज असल भविष्य छैन भन्ने कुरा थुप्रो कुरोले तपाईँले म सताएको होला है। मैले मेरो जीवनमा एउटा कुरो सिकेँ, सबभन्दा हाम्रो जीवनमा लस्ट हुने चाहिँ होप रहेछ। एउटा मान्छेले सुसाइड किन गर्छ? एउटा मान्छे किन चाहिँ म अब जीवनलाई सक्दिन्छु भन्ने पोइन्टमा आउँछ भनेर भन्दै गर्दाखेरि, किनभने उसको जीवनमा होप हराएको, अब सक्यो, अब म खुसी हुन सक्दिनँ, अब मेरो जीवनमा कहिले पनि राम्रो हुँदैन भन्ने जब मानिसले होप हराउँछ नि, तब चाहिँ मान्छे सुसाइडल थटले सताइन्छ अथवा सुसाइड पोइन्टमा पुग्छ। आज कैयौँ व्यक्तिहरू, आज तपाईँ यो भिडियो हेर्दै गरेको व्यक्तिहरू, तपाईँको जीवनमा पनि थुप्रो सुसाइडल थटले तपाईँ सताइरहेको होला, होइन? म संसारमा किन छु भन्ने प्रश्नले तपाईँ सताइरहेको होला। तपाईँले होपै हराएको जस्तो आज तपाईँको जिन्दगीमा भइरहेको होला। अनि शैतानले पनि यही चाहन्छ, तपाईँले मलाई होपलेसनेसमा लान चाहन्छ, आशाहीन बनाउन चाहन्छ। अनि त्यसकारण हाम्रो जीवनमा हामी डेस्परेटबाट अनि डिप्रेसन, एन्जाइटीबाट हामी भएर गइराखेको हुन्छ। तर म तपाईँलाई भन्न चाहन्छु, when you will know the truth, truth will set you free. सत्यले तपाईँलाई स्वतन्त्र पार्दछ। अनि सत्य चाहिँ आज येशू ख्रीष्ट हुनुहुन्छ, जसले तपाईँले मलाई हामीलाई डेलिभरेन्स गर्न सक्नुहुन्छ, तपाईँले मलाई नयाँ आशा दिन सक्नुहुन्छ। बाइबलमा यूहन्ना 5 अध्यायमा एउटा कुवामा प्रभु आउनुभयो, बेथेस्दाको कुवामा। त्यहाँ चाहिँ 38 वर्षदेखिको एउटा कुँजो व्यक्ति चाहिँ भुइँमा सुतिरहेको थियो, होइन?
किनभने त्यो बेथेस्दाको कुवामा चाहिँ बेला बेला स्वर्गदूतले जब पानी छुन्थ्यो, जो पहिला डुबुल्की खायो ऊ निको हुन्थ्यो। तर यो बेथेस्दाको कुजो व्यक्तिलाई त त्यो कुवामा हाल्नुभन्दा अगाडि नै आज अर्को व्यक्ति डुबिहाल्थ्यो, अनि उसको जीवनमा आशा हराइसकेको थियो। 5 वर्ष, 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 38 वर्ष भनेको सानो समय होइन प्रिय हो। एउटा जन्मेको नानी पनि 38 वर्ष पुगिसकेको थियो। त्यत्रो लामो समयसम्म यो व्यक्ति बेथेस्दाको कुवाको नजिक थियो, तर अर्को व्यक्ति डुबेको कारणले गर्दा यो व्यक्तिले हिलिङ पाउनै सकेको थिएन। अनि उसको जीवनमा अब होपै हराइसकेको थियो। तर त्यो होप हराएको ठाउँमा येशू ख्रीष्ट आउनुहुन्छ अनि भन्नुहुन्छ, है तिमी निको भएको छैनौ भने सोध्नु भएको छ। म निको हुन चाहन्छु, तर यो कुवामा म जहिले पनि डुबुल्की हान्नु खोज्छु, मलाई त्यो कुवाको छेउमा लाने व्यक्ति पनि छैन, मभन्दा अगाडि अर्को व्यक्ति गएर निको हुन्छ। है, होपै हराइसकेको, उसको होप चाहिँ त्यो कुवामा मात्रै थियो, है यही मात्रै हो मेरो लागि आशा भन्ने थियो। अब त्यो पनि आशा हराइसकेको थियो, तर त्यो कुवाभन्दा पनि त्यो कुवालाई बनाउने परमेश्वर, सारा ब्रह्माण्डलाई बनाउने परमेश्वरको पुत्र येशू ख्रीष्ट उसको अगाडि उभिँदै गर्दछ अनि भन्नुहुन्छ, म चाहन्छु तिमी निको हो भनिकन। त्यो व्यक्तिको होप हराइसकेको थियो 38 वर्षसम्म, तर येशू ख्रीष्टले उसलाई दैनन्दिन निको बनाउनु भयो। उसको लस्ट होपलाई फेरि येशू ख्रीष्टले आज फर्काउनु भएको छ। आज तपाईँलाई म भन्न चाहन्छु, तपाईँले थुप्रो कोसिस गर्नुभयो होला, यो व्यक्ति जस्तो 38 वर्ष कोसिस गर्यो, तपाईँले कति वर्ष कोसिस गर्नुभयो? हार खानुहुँदैछ? 10 वर्ष कोसिस गर्नुभयो, 20 वर्ष, 5 वर्ष, है कि कति महिना? शैतानले तपाईँलाई अब सक्यो भन्दै होला, तर म तपाईँलाई भन्न चाहन्छु, God hasn't finished with you yet. तपाईँसँग परमेश्वरले अझै पनि सक्नु भएको छैन, तपाईँको कथा सकिएको छैन, तपाईँको च्याप्टर सकिएको छैन। अनि यदि तपाईँ त्यो सत्यतामा आउनुहुन्छ भने, when you come in truth, that truth will set you free. त्यो सत्यताले चाहिँ तपाईँलाई स्वतन्त्र पार्दछ। त्यस कारण म तपाईँलाई भन्न चाहन्छु, तपाईँले त्यो हात्तीले चाहिँ है म बन्धनमा छु भन्ने कुरा बिलिफमा ऊ थियो, अनि ऊ बन्धनमै बस्यो। उसले जानेको भए म यसलाई छुडाउन सक्छु, है म शक्तिशाली छु भन्ने कुरा जानेको भए उसले छोडाउन सक्थ्यो। त्यस कारण आज म तपाईँलाई भन्न चाहन्छु, आज तपाईँ निराश भएको कारण तपाईँले कहीँ न कहीँ कुनै झुटलाई बिलिभ गर्नुभएको छ, है शैतानले भनेको कुरालाई बिलिभ गरी पठाउनु भयो होला। तर म तपाईँलाई भन्न चाहन्छु, आज येशू ख्रीष्ट तपाईँको अगाडि उभिएर भन्दै हुनुहुन्छ, अझै पनि आशा छ तिम्रो जीवनमा, अझै पनि भविष्य छ। यर्मिया 29:11 त्यही भन्छ, है जुन योजना मैले तिम्रो लागि बनाएको छु त्यो म जान्दछु, त्यो तिम्रो भविष्य सुधार्नको लागि र नयाँ आशा दिनको लागि, होप दिनुको लागि हो भनेको छ। अनि उहाँले तपाईँको भविष्यलाई बनाउनु भएको छ। अनि त्यो सत्यतामा तपाईँ आउनुहोस्, त्यो सत्यले तपाईँलाई स्वतन्त्र पार्नेछ।